ओम शान्ति। आज 24 अगस्त 2025 भाद्र 8 गते आइतबार बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 30/11/2006। मुख्य पोइन्टमा छ, ज्वालामुखी तपस्याद्वारा मेपनको पुच्छरलाई जलाएर बापदादा समान बन, तब समाप्ति समीप आउनेछ। ज्वालामुखी तपस्याद्वारा मेपनको पुच्छरलाई जलाएर बापदादा समान बन, तब समाप्ति समीप आउनेछ। विस्तारमा छ, आज अखुट अविनाशी खजानाका मालिक बापदादाले आफ्ना चारैतिरका सम्पन्न बच्चाहरूको जमाको खाता हेरिरहनु भएको छ। तीन प्रकारका खाता हेरिरहनु भएको छ। एक हो आफ्नो पुरुषार्थद्वारा श्रेष्ठ प्रारब्ध जमाको खाता, दोस्रो हो सदा सन्तुष्ट रहनु, सन्तुष्ट पार्नु, यो हो सन्तुष्टताद्वारा आशीर्वादको खाता। हैन, आज बाबाले बच्चाहरूको खाता हेर्दै हुनुहुन्छ, हैन, कति प्रकारको खाता। विशेष गरेर बाबाले तीन प्रकारको खाता देख्नुभयो। पहिलो हो आफ्नो पुरुषार्थद्वारा श्रेष्ठ प्रारब्ध जमाको खाता। आफैले आफ्नो पुरुषार्थद्वारा मैले मेरो आफ्नो प्रारब्ध कति जम्मा गरेको छु त्यसको खाता। त्यस्तै दोस्रो छ सदा आफू पनि सन्तुष्ट रहनु र अरूलाई पनि सन्तुष्ट पार्नु, यो सन्तुष्टताद्वारा आशीर्वादको खाता। र तेस्रो हो मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्कद्वारा बेहदको निस्वार्थ सेवाद्वारा पुण्यको खाता। अर्को तेस्रो खाता छ मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्कद्वारा यो बेहदको निस्वार्थ सेवाद्वारा पुण्यको खाता। तिमीहरू सबैले पनि आफ्ना यी तीन प्रकारका खातालाई जाँच गर्छौ नि। यी तीनवटै खाता कति जम्मा छन्, छन् वा छैनन्? त्यसैले त्यसको निशानी हो सदा सर्वप्रति स्वयंप्रति सन्तुष्टता स्वरूप, सर्वप्रति शुभ भावना, शुभकामना र सदा आफूलाई खुसी सौभाग्यशाली स्थितिमा अनुभव गर्नु, हैन, खुसनुमा र खुसनसिब स्थितिको अनुभव गर्नु। त्यसैले जाँच गर, दुवै खातामा निशानीहरू स्वयंमा अनुभव हुन्छन्। यी सर्व खजाना जम्मा गर्ने चाबी हो निमित्त भाव, निर्माण भाव, निस्वार्थ भाव। जाँच गर्दै जाऊ र चाबीको नम्बर थाहा छ। चाबीको नम्बर हो 3 बिन्दु, 3 डट, एक आत्मा बिन्दु, दोस्रो बाबा बिन्दु, तेस्रो ड्रामाको फुल स्टप बिन्दु, हैन। यो सबै खजानालाई बाबा भन्नुहुन्छ कि बच्चे जम्मा गर्नेको चाबी के छ? 3 बिन्दु, एक बाबा, एक आत्मा, तेस्रो ड्रामा। एक आत्मा बिन्दु, दोस्रो बाबा बिन्दु, तेस्रो ड्रामाको फुल स्टप बिन्दु। तिमीहरू सबैसँग चाबी त छ नि, खजाना खोलेर हेरिरहन्छौ नि। यी सबै खजानाको वृद्धिको विधि हो दृढता। दृढता भयो भने कुनै पनि कार्यमा यो संकल्प चल्दैन कि हुन्छ कि हुँदैन। दृढताको स्थिति हो भइ नै सकेको छ, बनि नै सकेको छ, बन्छ, जम्मा हुन्छ, हुँदैन, होइन। गर्छु त, हुनु त पर्ने हो, त पनि होइन। दृढतावाला निश्चय बुद्धि निश्चिन्त र निश्चित अनुभव गर्छन्। बाप दादाले पहिला पनि सुनाउनु भएको छ, यदि धेरैभन्दा धेरै सर्व खजानाको खाता जम्मा गर्नु छ भने मनमना भवको मन्त्रलाई यन्त्र बनाऊ, जसबाट सदा बाबाको साथ र पासमा रहने अनुभव स्वतः हुन्छ। पास हुनु नै छ। तीन रूपले पास छन्। एक हो पासमा रहनु, दोस्रो हो जे बित्यो त्यो पास भयो र तेस्रो हो पास विथ अनर हुनु। यदि तीनवटै पास छन् भने तिमीहरू सबैलाई राज्य अधिकारी बन्नको लागि फुल पास छ। त्यसो भए फुल पास लिइसक्यौ वा लिनु छ? जसले फुल पास लिइसक्यो उनीहरूले हात उठाऊ, लिनु छैन लिइसक्यौ। पहिलो लाइनवालाले हात उठाउँदैनन्। लिनु छ तिमीलाई सोच्दछन्, अहिले त सम्पूर्ण बनेका छैनौ, त्यसैले। तर निश्चय बुद्धि विजयी छँदैछन्। के हुनु छ? अहिले त समयको पुकार छ। भक्तहरूको पुकार, आफ्नो मनको आवाज के आइरहेको छ? अहिलेको अहिले सम्पन्न र समान बन्नु नै छ। वा यो सोच्दछौ, बन्छौ, सोच्छौ र गर्छौ। अब समय अनुसार हर समय एभरेडीको पाठ पक्का रहनु छ। जब मेरो बाबा भन्यौ प्यारा बाबा, जब मेरो बाबा भन्यौ प्यारा बाबा, मिठा बाबा मान्छौ नै, तब यो प्यारो हुन्छ, उसको समान बन्न मुस्किल हुँदैन। बाप दादाले देख्नु भएको छ, समय समयमा समान बन्नमा जुन विघ्न पर्छ त्यो सबैसँग प्रसिद्ध शब्द छ, सबैलाई थाहा छ, अनुभवी पनि छन्। त्यो हो म, मेपन। त्यसैले बाप दादाले पहिला पनि भन्नुभएको छ, जसले पनि म शब्द बोल्दछौ त्यति बेला केवल म नभन, भन म आत्मा, जुम्लेहा शब्द बोल। त्यसपछि म कहिले अभिमान लिएर आउँछ? देह अभिमानवाला म, आत्मावाला होइन। कहिले अभिमान पनि ल्याउँछ, कहिले अपमान पनि ल्याउँछ, कहिले निराश पनि बनाउँछ। त्यसैले यो देह अभिमानको मेपनलाई सपनामा पनि आउन नदेऊ। बाप दादाले देख्नु भएको छ, स्नेहको विषयमा धेरै जसो पास छन्। तिमीहरू सबैलाई कसले यहाँ ल्याउनु भयो? सबै चाहे विमानमा आएका छौ, चाहे रेलमा, चाहे बसमा आएका छौ, तर वास्तवमा बाप दादाको स्नेहको विमानमा यहाँ पुगेका छौ। त्यसैले जसरी स्नेहको विषयमा पास छौ, अब यो कमाल गर, समान बन्ने विषयमा पास विथ अनर बन। राम्रो लाग्यो, समान बन्न त राम्रो लाग्यो, राम्रो लाग्यो, तर बन्नमा अलिकति मुस्किल छ। समान बन्यौ भने समाप्ति सामुन्ने आउनेछ। तर कहिलेकाहीँ जुन दिलैदेखि प्रतिज्ञा गर्छौ बन्नु नै छ, त्यति बेला प्रतिज्ञा कमजोर हुन्छ र परीक्षा बलियो हुन्छ। चाहन्छन् सबैले, तर चाहना एउटा हुन्छ, यथार्थमा अर्कै हुन्छ। किनकि प्रतिज्ञा गर्छौ र दृढताको कमी हुन्छ, समानता टाढा हुन्छ, समस्या प्रबल हुन्छ। अब के गर्छौ? बाप दादालाई एउटा कुरामा धेरै हाँसो उठिरहेको छ। कुन कुरा? छन् महावीर, तर जसरी शास्त्रमा हनुमानलाई महावीर पनि भनिएको छ, तर पुच्छर पनि देखाइएको छ। यो पुच्छर देखाइएको हो मेपनको। महावीरले यो पुच्छरलाई नजलाएसम्म लङ्का अर्थात् पुरानो दुनियाँ पनि समाप्त हुँदैन। त्यसैले अब यो मको पुच्छरलाई जलाऊ अनि समाप्ति समीप आउनेछ। जलाउनको लागि ज्वालामुखी तपस्या गर, साधारण याद होइन, ज्वालामुखी यादको आवश्यकता छ। त्यसैले ज्वाला देवीको पनि यादगार छ, शक्तिशाली याद। त्यसो भए सुन्यौ के गर्नु छ? अब यो मनमा धुन लागिरहोस्, समान बन्नु नै छ, समाप्तिलाई समीप ल्याउनु नै छ। तिमीले भन्छौ सङ्गमयुग त धेरै राम्रो छ, समाप्ति किन होस्? तर तिमी बाबा समान दयालु, कृपालु, रहमदिल आत्मा हौ। त्यसैले आजका दुखी आत्माहरू र भक्त आत्माहरूमाथि हे रहमदिल आत्माहरू कृपा गर, दयालु बन। दुःख त बढ्दै गइरहेको छ, दुखीहरूमाथि कृपा गरेर उनीहरूलाई मुक्तिधाममा पठाऊ। केवल वाणीको सेवा होइन, केवल वाणीको सेवा होइन, तर अहिले आवश्यकता छ मनसा र वाणीको सेवा साथसाथै होस्। एकै समयमा दुवै सेवा साथै हुन्, केवल मौका मिलोस् सेवाको। यो नसोच, हिँड्दा डुल्दा आफ्नो चेहरा र चालचलनद्वारा बाबाको परिचय दिँदै जाऊ। तिम्रो चेहराले बाबाको परिचय दियोस्, तिम्रो चालचलनले बाबालाई प्रत्यक्ष गर्दै जाओस्। त्यसैले यस्ता सदा सेवाधारी भव। अच्छा, बाप दादाको सामुन्ने स्थूलमा त तिमीहरू सबै बसेका छौ, तर स्थूल स्वरूपले चारैतिरका बच्चाहरू दिलमा छन्, हेरी पनि रहेका छन् र सुनि पनि रहेका छन्। देश विदेशका अनेक बच्चाहरूले इमेलद्वारा, पत्रद्वारा, सन्देशद्वारा याद प्यार पठाइरहेका छन्। सबैको नामसहित बाप दादालाई याद मिलेको छ र बाप दादा दिलै दिलमा सबै बच्चाहरूलाई सामुन्ने देखेर गीत गाइरहनु भएको छ। वाह बच्चा वाह, हरेकको यस समयमा इमर्ज रूपमा याद रहन्छ। सबै सन्देशीलाई अलग अलग भन्दछन्, फलानाले याद पठायो, फलानाले याद पठायो। बाबा भन्नुहुन्छ, बाबाको पासमा त संकल्प गरिसकेपछि साधनद्वारा पछि मिल्छ, तर स्नेहको संकल्प साधनभन्दा पहिला पुग्छ। ठिक छ नि, कतिलाई याद मिलेको पनि छ। अच्छा, पहिला हात उठाऊ जो पहिलो पटक आएका छौ। यिनीहरू सेवामा पनि पहिलो पटक आएका छन्। अच्छा, बाप दादा भन्नुहुन्छ स्वागत छ, तिमीहरू आउने मौसम नै यही हो। अच्छा, इन्दौर जोन सबैको हातमा मेरो बाबाको मुटुको आकारको प्रतीक छ। हात त धेरै राम्रो हल्लाइरहेका छौ, तर दिललाई पनि हल्लाउनु, केवल सदा याद राख्नु, नभुल्नु मेरोलाई। अच्छा, मौका लियो, मौका लियौ। बाप दादा सदा भन्नुहुन्छ, हिम्मत राख्नेहरूलाई बाप दादाले पदमगुणा मद्दत दिनुहुन्छ। हिम्मत राखेका छौ नि, राम्रो गर्यौ। इन्दौर जोन हो, राम्रो छ। इन्दौर जोन साकार बाबाको अन्तिम स्मृतिको स्थान हो, राम्रो छ। सबै धेरै खुसी भइरहेका छौ। स्वर्णिम चिट्टा मिलेको छ। जोनको सेवा मिल्दा सबै सेवाधारीलाई छुट्टी मिल्छ र त्यस्तै संख्यामा मिल्छ। यति ल्याऊ र अहिले हेर यति पनि छन्। यो पनि जोन जोनलाई राम्रो मौका हो। जति ल्याउनु छ त्यति ल्याऊ, जति ल्याउनु छ त्यति ल्याऊ। तिमीहरू सबैको थोरै समयमा पुण्यको खाता कति धेरै जम्मा भयो। यज्ञ सेवा दिलले गर्नु, अर्थात् आफ्नो पुण्यको खाता तीव्र गतिले बढाउनु, किनकि संकल्प, समय र शरीर तीनवटै सफल गर्यौ। संकल्प पनि चल्छ भने यज्ञ सेवाको समय पनि यज्ञ सेवामा व्यतीत भयो र शरीर पनि यज्ञ सेवामा समर्पण गर्यौ। यो सेवा हो कि मेवा हो? प्रत्यक्ष फल यज्ञ सेवा गर्दा कसैको पासमा कुनै व्यर्थ संकल्प आयो, कसैको पासमा खुसी रह्यौ र खुसी बाँट्यौ। त्यसो भए यो जुन यहाँ स्वर्णिम चिट्टा अनुभव गर्यौ, यो अनुभवलाई त्यहाँ पनि इमर्ज गरेर बढाइरहनु। कहिले कुनै मायाको संकल्प पनि आयो भने मनको विमानबाट शान्तिवनमा पुग्नु। मनको विमान त छ नि, सबैसँग मनको विमान छ। बाप दादाले हर ब्राह्मणलाई जन्मको सौगात श्रेष्ठ मनको विमान दिनुभएको छ। यो विमानमा धेरै मेहनत गर्नु पर्दैन। स्टार्ट गर्ने हो भने मेरो बाबा बस, दिलदेखि भन मेरो बाबा बस, चलाउन आउँछ नि विमान। त्यसैले जहिले पनि केही भयो भने मधुबनमा पुगिहाल। भक्ति मार्गमा चार धाम गर्नेहरूले आफूलाई धेरै भाग्यवान सम्झन्छन् र मधुबनमा पनि चार धाम छन्। चार धाम गर्यौ नि, पाण्डव भवनमा हेर चार धाम छन्। जति पनि आउँछौ पाण्डव भवन त जान्छौ नि। एक शान्ति स्तम्भ महाधाम, दोस्रो बाप दादाको कोठा यो स्नेहको धाम, र तेस्रो झुपडी यो स्नेह मिलनको धाम, र चौथो हो हिस्ट्री हल। त तिमीहरू सबैले चार धाम गर्यौ नि, त्यसो भए महान भाग्यवान त भयौ नि। अब कुनै पनि धामलाई याद गरिहाल। कहिले उदास भयो भने झुपडीमा रुहरिहान गर्न आउनु, शक्तिशाली बन्ने आवश्यकता भयो भने शान्ति स्तम्भमा पुग्नु, र व्यर्थ संकल्प धेरै तीव्र भयो भने, धेरै फास्ट भयो भने हिस्ट्री हलमा पुग्नु। हैन, बाप दादाले कति सहजसँग बच्चाहरूलाई चार धामको विषयमा सम्झाउँदै हुनुहुन्छ, हैन।
बाबा भन्नुहुन्छ कि बच्चे, कहिले तिमीलाई एकदम उदास हुन्छौ भने तिमी झुपडीमा जाऊ, बाबासँग रुहरिहान गर। कहिले तिमीलाई एकदम शक्तिको कमी भएको महसुस लाग्छ भने तिमी शक्ति स्तम्भमा जाऊ, त्यसमा आफूलाई शक्तिले भरपुर गर। कहिले तिमीलाई धेरै व्यर्थ सङ्कल्प आउँछ भने हिस्ट्री हलमा जाऊ, त्यहाँ तिमीले व्यर्थलाई समाप्त गर्न सक्छौ। समान बन्ने दृढ सङ्कल्प उत्पन्न भयो भने बाप दादाको कोठामा आउनु है। समान बन्नु छ, मलाई बाबा समान बन्नु छ भन्छौ भने फेरि बाबाको कमरामा आऊ हैन, कोठामा आऊ। राम्रो छ, सबैले सोर्ने मौका लियौ, तर त्यहाँ रहँदा पनि सदा सोर्ने मौका लिइरहनु। अच्छा, हिम्मतवान राम्रो छौ। क्याड ग्रुप दिलवाला बसेका छन्। धेरै राम्रो सम्मेलन सबैले मिलेर गरे, राम्रो गर्यौ, आपसमा बैठक पनि गर्यौ। जो अध्यक्ष छन् उनको पनि इच्छा छ जो कार्य हुनुपर्छ, त जसरी उनको पनि इच्छा छ उनलाई पनि साथमा मिलाउँदै अगाडि बढ्दै जाऊ र साथसाथै जुन ब्राह्मणहरूको बैठक छ त्यसमा पनि आफ्नो कार्यक्रमको समाचार सुनाएर राय लिनु। त्यसपछि सर्व ब्राह्मणहरूको रायले अझै शक्ति भरिन्छ। बाँकी कार्य राम्रो छ, गर्दै जाऊ, फैलिँदै जाऊ र भारतवर्षको विशेषता प्रकट गर्दै जाऊ। मेहनत राम्रो गरिरहेका छौ, कार्यक्रम पनि राम्रो गर्यौ र दिलवालाहरूले आफ्नो ठूलो दिल देखायौ, त्यसको पनि बधाई छ। अच्छा, डबल विदेशी भाइ बहिनीहरूसँग राम्रो छ। हरेक पालोमा डबल विदेशीहरूको आगमनले यो संगठनमा चार चाँद लगाइदिन्छ, गुणस्तर बढ्दछ। डबल विदेशीहरूलाई देखेर सबैलाई उमङ्ग पनि आउँछ। सबै डबल विदेशी डबल उमङ्ग उत्साहले अगाडि उडिरहेका छन्, हिँडी पनि रहेका छैनन्, उडिरहेका छन्। यस्तै हौ नि, उड्नेवाला हौ कि हिँड्नेवाला हौ? जो सदा उडिरहन्छौ, हिँड्दैनौ, तिमीहरूले हात उठाऊ। अच्छा, त्यसै पनि हेर, विमानमा उडेर आउनुपर्छ, तर उड्ने त तिमीहरू सबैलाई अभ्यास छ। त्यो शरीरले उड्ने, यो मनले उड्ने, हिम्मत पनि राम्रो राखेका छन्। बापदादाले हेर कहाँ कुना कुनाबाट आफ्ना बच्चाहरूलाई खोज्नुभयो नि, धेरै राम्रो छ। भन्नमा त डबल विदेशी छन्, त्यसरी त वास्तवमा भारतवर्षका हुन् र राज्य पनि कहाँ गर्नु छ, भारतवर्षमा गर्नु छ नि। तर सेवाको लागि पाँचै खण्डमा पुगेका छौ। पाँचै खण्डमा भिन्न भिन्न स्थानमा सेवा पनि राम्रो उमङ्ग उत्साहले गरिरहेका छौ। विघ्न विनाशक पनि हौ। कुनै पनि विघ्न आयो भने आत्तिने त छैनौ नि। यो किन भइरहेको छ, यो के भइरहेको छ, होइन, जे हुन्छ त्यो अझै राम्रो, जे हुन्छ त्यो अझै हाम्रो हिम्मत बढाउने साधन हो, अत्याउने होइन, उमङ्ग उत्साह बढाउने साधन हो। यस्ता पक्का छौ नि? पक्का छौ कि अलिकति कच्चा छौ? होइन, कच्चा शब्द राम्रो लाग्दैन। पक्का छौ नि? पक्का रहनेछौ, पक्का भएर साथमा चल्नेछौ। अच्छा, दादी जानकीजी अस्ट्रेलियाको चक्कर लगाएर आउनुभएको छ। उहाँले धेरै याद दिनुभएको छ। बापदादाको पासमा इमेलमा पनि सन्देश आएका छन् र बापदादा देख्नुहुन्छ आजकल ठूला कार्यक्रम पनि यस्ता भएका छन्, मानौ भइ नै सकेका छन्, सबैले सिकिसकेका छन्। सेवाका साधनहरूलाई कार्यमा लगाउने राम्रो अभ्यास भएको छ। बापदादालाई अस्ट्रेलिया नम्बर 1 देखिन्छ, तर अहिले युके अलिकति नम्बरले अगाडि गइरहेको छ। अस्ट्रेलियाले पहिला सुरुमा नम्बर 1 लिएको छ, अब फेरि अस्ट्रेलियालाई नम्बर 1 हुनु नै छ। युके नम्बर 2 हुँदैन, त्यो पनि नम्बर 1 नै हुन्छ। पुराना पुराना अस्ट्रेलियाका बच्चाहरू बापदादालाई याद छन् र बापदादाके लाडली निर्मल आश्रम, तिमीहरूले त भन्छौ निर्मला दिदी, दिदी भन्छौ नि, तर बापदादाले सुरुदेखि उनलाई टाइटल दिनुभएको छ निर्मल आश्रम, जुन आश्रममा अनेक आत्माहरूले सहारा लिए र बापदादाका बनेका छन् र बनि पनि रहेका छन् र बन्दै पनि जानेछन्। त्यसो भए एक एक अस्ट्रेलिया निवासी बच्चाहरूलाई विशेष याद, यिनीहरू सामुन्ने बसेका छन्, अस्ट्रेलियाका हुन् नि, अस्ट्रेलियावाला उठ, धेरै राम्रो, यिनीहरूलाई कति राम्रो उमङ्ग आइरहेको छ, विश्वको सेवाको लागि खुब तयारी गरिरहेका छन्, बापदादाको मद्दत छ र सफलता पनि छँदैछ।
अच्छा, अहिले के दृढ संकल्प गरिरहेका छौ? अहिले यही संकल्पमा बस कि सफलता हाम्रो जन्मसिद्ध अधिकार हो, विजय हाम्रो गलाको माला हो। यो निश्चय र रुहानी नशामा अनुभवी स्वरूप भएर बस। अच्छा, चारैतिरको फिक्रबाट फारिक बेफिक्र बादशाहहरूलाई सदा बेगमपुरका बादशाह स्वरूपमा स्थित रहने बच्चाहरूलाई सर्व खजानाले सम्पन्न विश्वमा सबैभन्दा धनी सर्व बच्चाहरूलाई, सबै खजानाले सम्पन्न। बाबा भन्नुहुन्छ कि विश्वको सबैभन्दा धनी सर्व बच्चाहरूलाई सदा उमङ्ग उत्साहको पंखले उड्ती कलाका बच्चाहरूलाई सदा समाप्तिलाई समीप ल्याउने बापदादा समान बच्चाहरूलाई बापदादाको याद प्यार, दिलको आशीर्वाद, वरदाताको वरदान एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते। आजको वरदानमा छ स्वयंको सर्व कमजोरीहरूलाई दानको विधिद्वारा समाप्त गर्ने दाता विदाता भव। स्वयंको सर्व कमजोरीहरूलाई दानको विधिद्वारा समाप्त गर्ने दाता विदाता भव। भक्तिमा यो नियम हुन्छ, जब कुनै वस्तुको कमी हुन्छ तब भन्दछन् दान गर। दान गर्नाले दिनु लिनु हुन्छ। त्यसैले कुनै पनि कमजोरीलाई समाप्त गर्नको लागि दाता र विदाता बन। यदि तिमीले अरूलाई बाबाको खजाना दिने निमित्त सहारा बन्यौ भने कमजोरीहरूको किनारा स्वतः हुनेछ। आफ्नो दाता विदातापनको शक्तिशाली संस्कारलाई इमर्ज गर, तब कमजोर संस्कार स्वतः समाप्त हुनेछ। स्लोगन, आफ्नो श्रेष्ठ भाग्यको गुण गाइराख, कमजोरीको होइन। आफ्नो श्रेष्ठ भाग्यको गुण गाइराख, कमजोरीको होइन। अव्यक्त इसारामा छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। विस्तारमा छ, जससँग प्यार हुन्छ उसलाई जे राम्रो लाग्छ त्यही गरिन्छ। त बाबालाई बच्चाहरू अपसेट भएको राम्रो लाग्दैन। त्यसैले कहिले यो नभन के गरौँ, कुरा नै यस्तै थियो, त्यसैले अपसेट भइयो। यदि अपसेटको कुरा आउँछ पनि तिमी पनि अपसेट स्थितिमा नआऊ, दिलले बाबा भन र त्यही प्यारमा समाहित हौ। मुख्य पोइन्टमा थियो ज्वालामुखी तपस्याद्वारा मेपनको पुच्छरलाई जलाएर बापदादा समान बन, तब समाप्ति समीप आउनेछ। अच्छा, ओम शान्ति।